हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस् त, God bless you, amen. एकले अर्कालाई हेरेर भन्नुहोस्, I love you, I love you भन्नुहोस्। तपाईँको I love you खेर जाँदैन, तपाईँको लभ you भन्ने वर्ड्सको भ्यालु छ। र परमेश्वरको राज्यमा यो प्रेम भन्ने चिज चाहिँ यस्तो हो, जुन प्रेम चाहिँ जति दियो त्यति नै बढ्छ, जति दियो त्यति नै बढ्ने, कहिल्यै नसिद्धिने कुरो चाहिँ प्रेम नै हो मेरो प्रिय संसारमा। कसैको कुरो सुनिदिनुहोस्, प्रेम नै हो। कसैलाई कुरा सुनाउनुहोस्, प्रेम नै हो। कसैले कसैलाई सुनाएको कुरा हेरिदिनुहोस्, प्रेम नै हो। हामी यो संसारमा छौँ त केवल प्रेमकै लागि मात्रै। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस् त, प्रेमको लागि भनेर। सबैभन्दा पहिला म हाम्रो यो भक्तपुर युथ कमिटीलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यो आत्मिक कुरोलाई रोज्नु भएको छ, छान्नु भएको छ। धेरै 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 कुराहरू छान्न मिल्ने, रोज्न मिल्ने कुराहरू संसारमा छन्, तर तपाईँले बेस्ट कुरो छान्नु भएको छ, रोज्नु भएको छ। र यो रोजाइ र यो छनाइ चाहिँ कहिले पनि खिया परेर नष्ट भएर रद्द भएर जाने छनाइ र रोजाइ होइन। यो चाहिँ इटर्निटीसँग, अनन्त जीवनसँग जोडिएको रोजाइ हो। यो रोजाइले फल फलाउँछ। प्रियहरू, doesn't matter what people say about me, मेरो प्रार्थना यही नै हो, बाकसमा नपुगुन्जेलसम्म मानिसलाई उत्साह दिने, मर्न लागेको घिचिक घिचिक भएको मान्छेलाई डाक्टर अक्सिजन हटाउनुहोस्, अक्सिजन हटाउनुहोस्, अन्तिम विकल्प चाहिँ माथिबाट आउँछ, च्याप्प समातेर उठ हिँड भने। कहिलेकाहीँ डाक्टरले भन्छ मर्यो, मर्न आँट्दैछ, मर्ने प्रोसेसमा छ, बाँच्दैन, अन्तिम अवस्थामा छ, ढिलो ल्याउनु भयो। तर प्रभु भन्नुहुन्छ, हे हे आइरस, आइरस रे, जतिजनाले तेरो छोरी मर्यो भन्दैछ, तेरो बारेमा जतिजना हाँसिरहेको छ, सबलाई कोठाबाट बाहिर निकाल्दे। प्रभुको राज्यमा गिज्याउने जिस्क्याउने व्यक्तिहरूको खाँचो छैन। प्रभुको राज्यमा चाहिँ विश्वास गर्नेहरूको खाँचो छ। प्रभुले कहिल्यै पनि हाँस, गिज्या, जिस्क्या हुन्न भन्, अनि तेरो कारणले गर्दाखेरि त्यो पहाड चाहिँ ड्याङ ढल्छ भन्नुभएको छैन। विश्वास गर्यो भने ढल्छ भन्नुभएको छ। मेरो प्रियहरू, जब पनि नि मान्छेले तपाईँलाई डल्ली भन्दै गर्दा, अन्डर एसएलसी भन्दै गर्दा, केही पनि आशा छैन तेरो जीवनमा फक्क भन्दै गर्दा, त त मरेकै भए नि हुन्थ्यो नि भन्दै गर्दा, तँलाई जन्माउने चाहनै थिएन भन्दै गर्दा, परमप्रभुमा आशा छ भनेर झुक्क उठ्नुहोस्। परमप्रभुले उठाउन सुरु गर्नुहुन्छ। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नेहरूले भन्नुहोस् आमेन। विश्वास नगर्नेहरूले भन्नुहोस् हालेलुया। अनि सुत्नेहरूले भन्नुहोस् praise the Lord. Amen. Holy Spirit यस ठाउँमा एउटै कुरा लिएर हेर्दै हुनुहुन्छ, कसले अहिले के सम्झिँदैछ, के सोच्दैछ। कहिलेकाहीँ कतिजनाले यस्तो हेर्दै हुनुहुन्छ, कस्तो पागल जस्तो मान्छे रहेछ। पागलहरूद्वारा नै हुन्छ प्रभु काम। बुद्धिमानीहरूले त हिसाब गर्छन्, पुग्छ र होला र सकिन्छ र। पागलहरूबाट अनलिमिटेड काम भएको थियो आज। आमेन। दाउदलाई पनि मान्छेले पागलै भन्थे, नुहालाई पनि मान्छेले चढिया नै भने, राहाबलाई मान्छेले बेस्या नै भने, पत्रुसलाई चिटर नै भने। अनि प्रभुले हरेक चिटरहरूलाई पिटर बनाउन सुरु गर्नुहुन्छ। हरेक पाजीहरूलाई काजी बनाउने चाहिँ परमेश्वर नै हो।
हरेक अनलिस्टेडहरूलाई लिस्टेड बनाउने नै प्रभुको काम हो। दुईटा माछा र पाँचवटा रोटीले 5000 जना पुरुषलाई पुग्थ्यो, शारीरिक हिसाब अनुसार पुग्थ्यो, प्रभु पनि पुग्थेन। अनि यहुदी कल्चर अनुसार कतिजना यहाँ थियोलोजियनहरू हुनुहुन्छ होला, तपाईँ जब जुडाइजम पढ्नुहुन्छ, जुडाइजम अनुसार के के इजम अनुसार धेरै इजम छ संसारमा मेरो प्रियहरू। संसारको इजमको पछाडि नै परमेश्वरको राज्य चाहिँ कन्फ्युजन हुन्छ। इजमको पछाडि होइन, परमेश्वरको फेभरको पछाडि हिँड्ने मान्छे मात्र यो संसारमा खतरा भएको छ। आमेनै छैन। आमेन, हालेलुया। दुईटा माछा र पाँचवटा रोटीले 5000 जनालाई प्रभुले खुवाउनु भयो। प्रभुले खानु भएन, प्रभुले खुवाउनु भयो। तर हामी आफै खानामा व्यस्त छ, खुवाउने कुरामै व्यस्त छैन। अभिषेक ख्रिस्ट भनेको अभिषेक त झन् ख्रिस्ट येशू भने अभिषेक पाएको मान्छेले खाने काम मात्रै गर्दैन, खुवाउने काम गर्छ। भिडहरूलाई देखेर उहाँ टिठ्याउनु भयो भनेर लेखेको छ। अभिषेक भएको मान्छे चाहिँ भिड देखेर टिठ्याउँछ। अभिषेक भएको मान्छे भिड देखेर खचिङ भनेर खुच्च्याउँदैन। अभिषेक भएको मान्छे भिड देखेर टिठ्याउँछ। जोसँग अभिषेक छ त्यसलाई अरूको दुःख देखेर दया लाग्छ। जोसँग अभिषेक छ अरूको भोक देखेर उसलाई दुःख लाग्छ। जोसँग अभिषेक छ अरूको नाङ्गोपन देखेर नाङ्गोपन ढाकिदिन मन उसले गर्छ। जोसँग अभिषेक छ उसले दिन मन गर्छ। जोसँग अभिषेक छ अरूलाई बाँड्न मन गर्छ। आमेन। येशू ख्रिस्ट चाहिँ अभिषिक्त जन, ख्रिस्ट येशू। एक्लै अर्कले भन्नुहोस्, ख्रिस्ट येशू। दुईटा माछा र पाँचवटा रोटी लिएर आउँछ। बाह्रै प्रेरितहरूले भन्छन्, यौना 2 5 2 5 2 5। प्रभुले भन्छ 2 5 2 5 होइन, ले भन्नुहुन्छ, लिएर जान्छ। अनि प्रभुले ट्याक लाएर माथि स्वर्गतिर गनगन गर्नु भएन मेरो। दुईटा माछा पाँचवटा रोटी लिएर धन्यवाद दिन थाल्नुभयो। तपाईँको र मेरो हातमा भएको जिम्मेवारी चाहे ठुलो होस् चाहे सानो होस्, त्यसको निम्ति धन्यवाद दिन सुरु गर्नुहोस्। जसै उहाँले धन्यवाद दिन थाल्नुभयो, त्यसपछि दुईटा माछा 5000 त पुरुष मात्रै थिए, करिबन 30,000 जना व्यक्तिलाई दुईटा माछा र पाँचवटा रोटीले पुग्यो। रोटी कसको? हजुर भन्नुहोस् त। हामी नेपालीहरूले शब्द चलाउने छ नि एउटा, फुच्चे। त्यो फुच्चेले वर्सिप गर्दा म जान्छु, त्यो फुच्चेले प्रचार गर्दाखेरि मलाई छुन्छ। फुच्चे कसले ल्याएको? फुच्चेले। अनि आज यहाँ कतिजना प्रियहरू हुनुहुन्छ? फुच्चेहरू सबै। भक्तपुर जवान सङ्गतिमा के रे? फुच्चे, फुच्चे। यहुदी कल्चर अनुसार 20 वर्षभन्दा मुनिको व्यक्तिहरूको लिस्टमा नामै हुन्थेन, नागरिकतै पाउँथेन। अनलिस्टेड, अनलिस्टेड फुच्चेले लिएर आएको दुईटा माछा र पाँचवटा रोटीले 5000 जनालाई पुग्न सक्छ भने तपाईँको नाउँ लिस्टमा होस्, अनलिस्टमा होस्, यो संसारको लिस्टमा होस् लिस्टमा नहोस्, तपाईँको कारणले थाउजन्ड्स एन्ड थाउजन्ड्स मानिसहरू आशिषित हुनै पर्छ। आमेन। हुन्छ होइन, हुनु नै पर्छ। प्रभुको राज्यमा निको हो होइन, निको हुनै पर्छ। विश्वास छ भने नि मेरो प्रियहरू, पागल बन्योस्, डजन्ट म्याटर। मलाई त मान्छेले क्रिटिसाइज गर्न त मेरो युट्युबमा सब्सक्राइबर 1200 हुँदाखेरि नै गरे हो, क्रिटिसाइज गरेर म बढिरहन्छु। क्रिटिसाइज गर्नेहरूलाई ग्यास्ट्रिक भइसक्यो, अल्सर भइसक्यो, आन्द्रा भुँडी कुहिसक्यो। मेरो बारेमा कुरा काटेको क्यापुचिनो, अमेरिकानो, के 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 मोका, क्याफे मोका खाएर कुरा काटिरह भाइ, म बढिरहन्छु। जब माथिबाट स्वर्गबाट अभिषेक आउँछ नि, तलकोले केही गर्न सक्दैन मेरो प्रिय। बुझ्दै हुनुहुन्छ? बाहिर छोरो चेत खुलेर, सुँगुरको ठाउँबाट चेत खुलेर, मेरो बाउको नोकरहरूले बरु खाएर बरु प्रशस्त उमार्छन्, मेरो चाहिँ सुँगुरको ऊ र ऊ खाएर बस्नुपर्ने। मैले भित्र छोरो आउने बित्तिकै यहुदीहरूले अब सोचिरहेको थियो, गालामा ड्याममा बाउले झापड हान्छन्, आवाज सुन्दै झापड हान्नु बुवा हान्नु, ए रतकाइले माइलो आइज, आवाज सुन्नलाई आइज, हान्छ बाउले हान्छ। यहुदीहरूको कल्चर अनुसार तीन प्रकारले मान्छेले ढुङ्गा हान्नु पर्थ्यो, व्यभिचारमा पक्रिँदाखेरि, बाबुआमालाई आदर नगर्दाखेरि, अनि परमेश्वरलाई बिल्ला गर्दाखेरि। अब हान्छ यसले आयो, झ्याममा आवाज आउनुपर्ने भित्रबाट। मेरो प्रियहरू, इजरायलमा न त पहिला त्यस्ता आवाज सुनिएको थियो, मानिसहरू छक्क, दृष्टान्त हो, छक्क आवाज त अर्कै आयो, हानेको झापड हो, आवाज चुम्माको आउँछ। के भयो? मेरो कानै बिग्रियो क्या? ए सुन त होइन, मैले नि चुप्पाकै आवाज सुने हो। मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। बाहिरको क्रिटिसिजमले, बाहिरको कुरा कटाइले, बाहिरको तपाईँप्रतिको वितृष्णाले भित्रको प्रमोसन रोक्दैन। ढोका बाहिर उसके दाई पनि आएन, बिल्ला गरेर त्यो बेविचारी, त्यो भ्रष्ट, त्यो बाउको सम्पत्ति सबै सिद्ध्याउने ब्लेम गर्दैछ। धेरैपल्ट मान्छेले ब्लेम गर्छ। अनि जब जोसेफ बाउको फेभर पाएर, बाउको अनुग्रह पाएर हुर्किँदै गर्दाखेरि दाजुभाइले च्याप्प समातेर खाल्टोमा हाले, अनि खाल्टोमा कुटे, अनि त्यस पछाडि गएर चाहिँ सबैजनाले खाल्टा हाले। अनि रुबेन एकछिनपछि आउँछ खाल्टोमा हेर्नलाई, जोसेफ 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 खाल्टोमा छैन, जोसेफ मन्त्री बन्नलाई गइसकेको छ। धेरैपल्ट मान्छेहरू त्यही नै हो, मैले त्यसलाई खाल्टोमा छोडेको खाल्टोमा छ होला भनेर आउँछ। कतिजनाले तपाईँले के जाँड खाने ठाउँमा छोडेको, जाँड खाने ठाउँ हुँदैन, त्यो मान्छे पास्टरको निम्ति उठिसकेको छ, त्यो मान्छे ड्रग्समा छोडेको हुन्छ कतिले, त्यो मान्छे अब प्रफेटको निम्ति उठिसकेको हुन्छ। त्यो व्यक्ति के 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 हो मेरो प्रिय, हरेक चिटर र पिटर हुन्छ र परमेश्वरको राज्यमा। विश्वास गर्नुहुन्छ? बाहिर क्रिटिसिजम थियो, भित्रपट्टि छोरोको प्रमोसन थियो। बाहिरको कुरा काटाले भित्रको प्रमोसन रोके। डजन्ट म्याटर तपाईँको विरुद्धमा कतिवटा औँला खडा हुन्छ। तपाईँले एउटै औँलाले तर्साउँछ होइन, यस्तै गरी नडराउनुहोस्, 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 यति औँला होस्, एउटै औँला होस्, नडराउनुहोस्। माथिको फेभर छ भने कसैले तपाईँको एउटा भुत्लो पनि उखाल्न सक्दैन। परमेश्वरको इच्छा बिना कपालको रौँ पनि खस्दैन भनेर लेखाएको छ। तपाईँहरू कतिजना फेभर अफ गडको बारेमा सुन्न चाहनुहुन्छ? हात उठेन भने म सिधाइदिन्छु, मलाई के मतलब, मेरो के जान्छ है?
हालेलुया। मैले भन्न चाहेको कुरो यही हो मेरो प्रियहरू। फुच्चे, काम नलाग्ने, रिजेक्टेड, अनवान्टेड व्यक्तिहरूले नै हो प्रभुको काम गर्ने। बुझ्नु भएको छ? टेस्टिमनी सुन्नु होला युट्युबमा गएर, CNN सुन्नु होला, फक्स पनि सुन्नु होला, के के हो के के सुन्नु होला। खतरा गाँजा खानेलाई नै प्रभुले चलाउनु भएको छ। फेरि घर गएर गाँजा खानु होला नि, फेरि गाँजा खाएपछि मात्रै प्रभुले चलाउनुहुन्छ भनेर फेरि गाँजा, चुरोट, भाङ सब खानु होला। खतरा जाँड खानेलाई मात्रै प्रभुले चलाउनुहुन्छ, फेरि जाँड खानु होला भक्तपुरमा गएर, साउजी ऐला बिहा दिछ भनेर। आमेन। अभिषेकको बारेमा बुझ्न चाहनेहरूले एकले अर्कालाई हेरेर भन्नुहोस्, अभिषेकको बारेमा बुझ्नुहोस्। तपाईँलाई अभिषेक चाहिन्छ भन्नुहोस्। एकले अर्कालाई हल्लाएर भन्नुहोस्, तपाईँलाई अभिषेक चाहिन्छ। आमेन, आमेन। तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? योना निनेवेमा गयो अथवा निनेवेमा योनालाई पुर्याइयो माछाद्वारा? पुर्याइयो कि गयो? पुर्याइयो। तपाईँलाई के लाग्छ? योना, हामी त निनेवेका मानिसहरू आउनुभयो, ज्वाइँ साहब भन्नुहोस्। तपाईँलाई के लाग्छ? निनेवेको मानिसहरूले यसरी एक्सेप्ट गर्यो उसलाई? तपाईँलाई के लाग्छ ज्वाइँ साहब? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ यो मान्छे जो गरेर हाँसिरहेछ? तपाईँलाई थाहा छ यो मान्छे त्यही मान्छे हो। सयौँ बाइबल स्कुलमा फोन गर्यो, सयौँ हो कि होइन? सयौँ पास्टरलाई फोन गर्यो, तपाईँ देख्न सक्नुहुन्न, तपाईँले कलेजमा एडमिसन पाउन सक्नुहुन्न। फोन आयो, जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। सिधै भनेको कुरो हो, सर म आँखा देख्न सक्दिनँ, कसले भने तपाईँले आँखा देख्न सक्नुहुन्न, आउनुहोस्। अहिले एजरा थियोलोजिकल सेमिनारीमा आएर पढ्दै हुनुहुन्छ, ग्रेजुएसन हुँदै हुनुहुन्छ, जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। युट्युबमा मेरो मेसेज छ मेरो प्रियहरू, rejected by man, selected by God. बुझ्दै हुनुहुन्छ? एक्लै अर्कालाई हेरेर भन्नुहोस्, rejected by man, selected by God. योना आउनुभयो भन्नुहोस्, त्यस्तो कुरा नहेर्नुहोस् भन्नुहोस्, हामीलाई कमजोर ठान्नु भएको तपाईँले, त्यस्तो कुरा हेर्ने भन्नुहोस्। होइन, असुरले इजरायलीहरूलाई बारम्बार आक्रमण गरेर टाउको एकातिर, खुट्टा एकातिर, जिउ एकातिर पारेर चिरेर केही भने पो सुन्नुहुन्थ्यो, लौरोमा बेरेर आगो, मान्छे त खतरा बल्छ नि, बालेर सुरुङ खन्ने काम गर्ने देश चाहिँ असुर हो। निनेवे, निनेवे चाहिँ कुन देशको राजधानी? असुर भन्ने देशको राजधानी। अलिकति पढौँ न अनि आफै विचार गर्नुहोस्। त्यस्तो ठाउँमा अगमबाडी बोल्न जा भन्दाखेरि योनालाई खुसी लाग्छ? मेरो हजुरबालाई काट्ने, मेरो बालाई मार्ने ठाउँमा गएर म मुक्तिको समाचार सुनाउँछु, म जान्न भनेको छ। तपाईँ भइदियो त झन् बरु आफैले आफैलाई हलाल गर्नुहुन्थ्यो होला, जानुहुन्थेन होला। गयो, कता? टक्क लाएर निनेवेका मानिसहरू स्विमिङ गरिरहेको बेलामा माछा आएर, निनेवेका मानिसहरू जादु देखाऊ, ए निनेवेका मानिसहरू मलाई मस्याउरा दियो भने तिमीहरूले मस्याउरा फुत्ता फुत्ता सोयाबिन हामी त्यो सीतापोखरीमा दिन्छ नि, हेर त तिमीहरूको सोयाबिन चाहिँ थुप्रेर मान्छे भइसकेको छ। योना निस्किन्छ ट्याङ माछाको पेटबाट को योना। अनि योनाले भन्छ, हे निनेवेका मानिसहरू पश्चाताप गर। निनेवेको मानिसहरूले पश्चाताप गर्नुको एउटै मात्रै कारण चाहिँ मेरो प्रियहरू ध्यान दिएर सुन्नुहोला, योना थिएन, माछाको मुखबाट योना निस्केको कारणले नै थियो। यदि योना चाहिँ इजरायलबाट यहुदाबाट आएको भन्ने थाहा पाइदियो भए त्यसलाई चियाबसम्म त्यो एक भुक्लुक्क हानेर बालुवामा पुरिदिन्थ्यो। उनीहरूको प्रमुख देउता चाहिँ माछा थियो। आफ्नो प्रमुख देउताबाट सुवाट निस्किसकेपछि विश्वास नगरेर हुन्छ? विश्वास गर्यो। यहाँ भक्तपुर बिस्केट जात्रामा डुन ट्यान डुन डुन ट्यान डुन डुन यस्तो ठ्याङ डुन डुन टारा डुन ठिक डुन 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 ठाक डुन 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 ठाक गर्दा त्यो माथि त्यो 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 लिङ्गो ठडाउनेबाट त्यो जुन सुई मान्छे आयो भने के हुन्छ? विश्वास गर्दैन? विश्वास गर्यो। अनि आज म बताउन चाहन्छु, मिडियाबाट जवानहरू फुत्त आउनु परेको छ। केबाट रे? फुत्त भन्नुहोस् त। अब यो देशमा धेरै लयरहरूको प्रोडक्सन हुनु बाँकी छ। फुत्त लयरहरू, खतरा कमेडियनहरू, चर्चबाट चाहिँ कमेडियनहरू, दामी दामी सिङ्गरहरू, ब्युरोक्रासीमा अनि पो विश्वास गर्छ संसारको मान्छेले, होइन? हो कि होइन? हो कि होइन? त्यसको निम्ति के चाहिन्छ? अभिषेक चाहिन्छ। धेरैजनालाई शमूएल हुन मन लाग्छ तर हन्ना हुन मन लाग्दैन। शमूएललाई जन्माउने चाहिँ हन्ना हो नि त। धेरैजनालाई इसाक हुन मन लाग्छ तर को हुन मन लाग्दैन? रेबिका हुन मन लाग्दैन। धेरैजनालाई दाउद हुनु मन लाग्छ तर दाउदको आमा हुन मन लाग्दैन। धेरैजनालाई अभिषेक बच्चन हुनु मन लाग्छ, अभिषेक बच्चनको आमा हुनु मन लाग्दैन। धेरैजनालाई राजेश हमाल हुनु मन लाग्छ, राजेश हमालको आमा हुनु मन लाग्दैन। पाटेकर हुनु मन लाग्छ, पाटेकरको आमा हुनु मन लाग्दैन। मेरो प्रियहरू, प्रभुसँग यस्तो अभिषेकको प्रार्थना गर्नुहोस् जुन अभिषेकको कारणले तपाईँको टाइमदेखि जेनेरेसन टु जेनेरेसनसम्म त्यो आशिष सर्छ। आमेन, आमेन। आफ्नो हात हेर्नुहोस् अनि भन्नुहोस्, भन्नुहोस्, त जित्नलाई होइन जितेर जन्मिया मान्छे भन्नुहोस्। त जित्नलाई होइन जितेर जन्मिया मान्छे भन्नुहोस्। अनि यस्तो हातमा यहाँ शिरमा राख्नुहोस् अनि आफैले आफैलाई भन्नुहोस् आँखा चिम्लेर, you are the greatest miracle in this world भन्नुहोस्। घोषणा गरिरहनुहोस्। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you don't help you to help yourself, nobody in the world can help you to help yourself भनेर भन्छ। जबसम्म तपाईँले आफैले आफैलाई हेल्प गर्नुहुन्न तबसम्म संसारमा कुनै पनि जन्तुले तपाईँलाई हेल्प गर्नेवाला। मेरो बोयफ्रेन्डले मलाई बुझेन, त बुझ पहिला आफैलाई। मेरो गर्लफ्रेन्डले मलाई बुझिन, त बुझ भाइ पहिला आफूले आफैलाई। म यस्तो भइदियो त यस्तो गर्थेँ, बन्यो, तिमी त्यस्तो बनै छैन। धेरैजनाले के भन्छ, म त्यस्तो भइदियो त त्यस्तो हुन्थेँ, म यो भक्तपुर युथ कम्बाइनको लिडर भइदियो त यस्तो गर्थेँ, त भइ छैन यस्तो कहिले गर्छस्, हुँदैन हुने कुरा गर्ने। म पास्टर भइदियो त यस्तो गर्थेँ, अनि तिमी पास्टरै होइन, पास्टरै भएको छैन, पास्टरको प्रोसेसबाटै गएको छैन, अनि गर्छौ? म दाई भइदियो यस्तो गर्थेँ, त दाई नै भएको छैनस् पहिला। दाईको लागि त अभिषेक चाहिन्छ, पहिला जन्मिनुपर्छ, पहिला भित्र छिर्नुपर्छ, त्यो डाहा गरेर चिज हुन्छ। आमेन। जित्नको लागि जितेर भन्नुहोस्।
हार्नको लागि होइन, जित्नको लागि छे भन्छ। बिरालो धेरै नै डराउँछ। हार्नको लागि होइन, जित्नको लागि छु। मण्डलीको एउटा विश्वासीले किचिच गरेन, अर्को हप्ता चर्चै आउँदैन। जब दाउदले गोलियतलाई गोलियत देखेन, गोलियतलाई राक्षस देखेन, गोलियत पछिको राज्य देख्यो। जब दाउदले गोलियतलाई देखेन, गोलियत पछिको राज्य, ध्यान दिएर सुन्नुहोस् है मेरो प्रिय, मैले के भन्दैछु। धेरैजनाले समस्या देख्छ, तर समस्याभित्रको समस्या, समस्याभित्रको समस्या, समस्याभित्रको आनन्द चाहिँ देख्दै देख्दैन। बादल माथि त उज्यालो छ नि त। बादल त पृथ्वीको लागि मात्रै हो, आकाशको लागि हुँदैन बादल। बादल चाहिँ भङ्गेराको लागि मात्रै हो, चिलको लागि बादल हुँदैन। चिल बादल भन्दा माथि उड्छ। तपाईँ कतिजना प्लेनको यात्रा गर्नु भएको छ भने थाहा पाउनुहुन्छ, पानी चाहिँ मुनि पर्छ, माथि पर्दैन। अनि माथिको कुरो खोजी गर्नुपर्छ, भुइँतिर मात्रै। यसले मलाई गिटार बजाउन दिएन, यसले मलाई ड्रम बजाउन दिएन, यो चर्च मलाई फापेन, यहाँको पास्टर पनि कोक्लेटो कोक्लेटो लाग्यो। संसारको जुनै कुनामा जानुहोस् न, तपाईँलाई त्यो पाठ कोक्लेटै लाग्छ। If you don't help you to help yourself, nobody in the world can help you to help yourself. Amen. विश्वास गर्नुहुन्छ मेरो प्रियहरू? हालेलुया। एकले अर्काले हेरेर भन्नुहोस्, God bless you. एकले अर्काले हेरेर भन्नुहोस्, God bless you. तपाईँ ग्रेटेस्ट मिराकल हुनुहुन्छ भन्नुहोस्। तपाईँ जित्नलाई होइन, जितेर जन्मेको भन्नुहोस्। अब खतरा कुराहरू छ, ध्यान दिएर सुन्नु होला, नलजाउनु होला। बुवा र आमाको यौन सम्बन्ध हुँदाखेरि वीर्य जब खस्छ नि, त्यसमा हजारौँ शुक्रकीटहरू दौडिरहेको हुन्छ। जसले आमाको डिम्बाशयलाई ढ्याममा हानेर छिरे, त्यो चाहिँ जोसेफ हो। अरू कहाँ गयो गयो, एउटा मात्रै होइन, लाखौँ। जसले भित्र छेड्यो त्यो बढ्न सक्यो, त्यो हुर्किन सक्यो, अनि त्यो जन्मिन सक्यो। अरू कहाँ हो कहाँ हो, जाऊ है। मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोला, जित्नको लागि होइन, जितेर जन्मिने मान्छे। You are the greatest miracle in this world. बच्चा जन्माउनुहोस् भाइ बहिनी, बिहा गरेर 5 वर्ष भइसक्यो, प्लान छैन। तिम्रा प्लानले बच्चा जन्मिन्छ? हाम्रो प्लानले बच्चा जन्मिँदैन, परमेश्वरको फेभरले बच्चा जन्मिन्छ। संसारमा यस्ता धेरै कपालहरू छन् जोसँग प्लान छ तर बच्चा छैन। मेरो प्रियहरू, जोसँग प्लान छ त्योसँग बच्चा छैन, जोसँग परमेश्वरको फेभर छ त्योसँग बच्चा छ। फेभर चाहिँ माथिबाट आउँछ, अभिषेक चाहिँ माथिबाट आउँछ, इन्फर्मेसन चाहिँ गुगल डक्टर गुगलबाट आउँछ। तपाईँलाई कुनै पनि विषयमा विशेषज्ञ बन्न मन लाग्यो, घुर्र ठ्याङ हान्नुहोस्, सर आउँछ। इन्फर्मेसन थियोलोजिकल सेन्टरबाट आउँछ, इन्फर्मेसन चर्चबाट आउँछ, इन्फर्मेसन बुकबाट, बुकलेटबाट अनि सोसल मिडियाबाट इन्फर्मेसन आउँछ। तर अभिषेक चाहिँ स्वर्गबाट आउँछ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? अनि कतिजना अभिषेकको लागि तिर्खाउनु भएको छ मेरो प्रियहरू? आमेन। कतिजना अभिषेकको लागि तिर्खाउनु भएको छ? यहाँ एकजना नन क्रिस्चियन मान्छेले फोन गरेको थियो, अनि त्यसपछि मैले उठाएको थिइनँ अघिदेखि, अनि उठाइदिएँ मैले। हेरेको 3 मिनटसम्म म बोलिनँ, म वचन बोलिरहेको थिएँ, त्यसले वचन सुन्यो, भोलिपर्सि विश्वास गर्ला भन्ने मलाई आशा छ। ड्याङ्ग उठाएर छोडिदिएँ मैले, वचन प्रचार गरिरहेको फेभर अफ गडको बारेमा। म त कहिलेकाहीँ त्यस्तै गर्छु, मोबाइल कहिल्यै स्विच अफ नराख्ने, अनि कसैले फोन गऱ्यो भने पुलपिटमा वचन बोल्दा बोल्दा ड्याङ्ग उठाइदिने। प्रभु भन्ने शब्द सुन्यो भने पनि के थाहा, प्रभुले काम गरिहाल्नुहुन्छ नि। आमेन। इन्फर्मेसन चाहिँ संसारबाट आउँछ, ट्रान्सफर्मेसन चाहिँ स्वर्गबाट आउँछ। आमेन छैन। एकले अर्काले हेरेर भन्नुहोस्, God bless you. Amen. Amen.
प्रियहरू, गहुँ चालिरहेको बेलामा गिदोनलाई परमेश्वरले बोलाउनु भयो। वेश्यावृत्ति गरिरहेको बेलामा राहाबलाई परमेश्वरले छान्नुभयो। वेश्यावृत्ति गरेकै क्रममा 5वटा फ्रेस श्रीमान हुँदाखेरिकै अवस्थामा सामरी स्त्रीलाई परमेश्वरले छान्नुभयो। जाल हानेकै अवस्थामा पत्रुसलाई परमेश्वरले छान्नुभयो। जोसेफलाई परमेश्वरले अभिषेक गर्नुभयो। इजिकेललाई परमेश्वरले अभिषेक गर्नुभयो। जब हामी इजिकेल च्याप्टर नम्बर 37 मा जान्छौँ, इजिकेललाई परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ। मेरो भाइ मिलनलाई यो वचन धेरै मनपर्छ अनि मलाई मनपर्ने धेरै गानाहरू छन्, भाइ मिलनले गाउनुहुन्छ। भाइ मिलनलाई मनपर्ने धेरै वचनहरू छन् अनि साथै है भन्नुहुन्छ अनि म हस् भन्छु। अनि अहिले छुन चाहन्छु मेरो प्रियहरू, इजिकेल च्याप्टर नम्बर 37 मा इजिकेललाई परमप्रभु परमेश्वरले इजिकेल, इजिकेल त के देख्दैछस् भन्नुभयो। अनि इजिकेलले भन्दैछन्, तपाईँले देख्नुहुन्न र सुकेको हड्डी देख्दैछु भन्नुभयो। अनि इजिकेललाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ, यो हड्डीहरूलाई अगमबाणी बोल। अनि इजिकेलले अगमबाणी बोल्छन् अनि परमप्रभुले भन्नुहुन्छ, तैँले हड्डी देख्दैछस् इजिकेल, मैले चाहिँ सेना देख्दैछु भन्दै हुनुहुन्छ। प्रियहरू, जे मानिसले तपाईँलाई देख्दैछ त्योभन्दा हजार गुणा मूल्यवान परमेश्वरले देख्दै हुनुहुन्छ। एकजना बाउको अगाडि छोरा आउँछ अनि छोराले भन्छ, बाबा आम सो सरी, म क्लासमा थर्ड भएँ। अनि बुवाले भन्नुहुन्छ let's celebrate. अनि धेरै ठुलो जमात बोलाउनुहुन्छ यसरी नै। अनि ठुलो पार्टी हुन्छ, छोरालाई टक्क अगाडि बोलाइन्छ, छोरालाई बौद्धिक झापड हानेको जस्तो अनुभव हुन्छ। फर्स्ट भएको पनि होइन, सेकेन्ड भएको पनि होइन, थर्ड भएको मान्छेलाई यत्र मान्छेहरू बोलाएर पब्लिकली मलाई यस्तो ठुलो इन्सल्ट गर्ने मेरा बाउ, तिमी जस्ता बाउ त देखेकै छैन। छोरालाई गुच्च गुच्च हुन्छ, छोरालाई च्याप अँगालो मारेर बुवाले भन्छ, ए छोरो भन् त यो सेलिब्रेसन के को लागि? म थर्ड भएको लागि। त के भरे थर्ड भएको? तेरो क्लासमा कतिजना छन्? 30 जना। ए गाउँले ध्यान दिएर सुन्नु होला, मेरो छोरो थर्ड भएको होइन, 27 जनाको लागि पहिलो भएको, 2 जनालाई यसै जित्छ। समस्या चाहिँ परिस्थितिमा होइन, समस्या चाहिँ मनस्थितिमा छ। रोडमा भएको खाल्टो यहाँ सरेसी बिग्रिन्छ। मेरो प्रियहरू, तपाईँ बहुमूल्य, अति बहुमूल्य हुनुहुन्छ। यो यथार्थलाई शैतानले तपाईँबाट लुकाइदिएको छ। शैतानले तपाईँलाई कमजोर बनाउँदैछ। शैतानले भन्दैछ त लो कास्ट, प्रभुको राज्यमा low caste, high caste, middle caste केही पनि कास्ट हुँदैन। प्रभुको राज्यमा नर र नारी हुन्छ। तपाईँलाई भन्दा काली, ए बाबा काली, के काली, कहाँको काली, को काली, छाला हेर्छौ तिमीले, मेरो मन कति गोरो छ भन्नुहोस्। ए जडिया भन्छ मान्छेले, चुप शैतान, चुप चुप लाग। नुवा पनि जडिया थियो, प्रभुले चुन्नुभयो। ए बेस्या चुप। राहाब पनि बेस्या थियो, परमेश्वरले चुन्नुभयो। त जेलबाट मान्छेले सेवा गर्छ, नैतिक जीवन हुनु पर्दैन थियो, चुप। जोसेफ पनि जेलमा थियो, परमेश्वरले छान्नु होला। मेरो प्रियहरू, तपाईँ अहिले डरलाग्दो परिस्थितिमा हुनुहुन्छ होला। वचन अन्त्य गर्नुभन्दा अगाडि म बताउन चाहन्छु, तपाईँ रिजेक्सनको लेभलमा हुनुहुन्छ होला। तपाईँको बुवा आमाले यो भनेको सुन्नु भएको छ होला, तँलाई त मैले जन्माउने इच्छा नै थिएन, म यसै जन्मेको। एकदम रिजेक्सनको फिल गर्नुहुन्छ होला। उहाँसँग तपाईँको लागि स्पेसल योजना छ। मार्थाले भन्यो, प्रभु तपाईँ छिटो आउनुभएको भए मेरो भाइ मर्थेन। हो Martha, right, you are right. म छिटो आइदिएको भए तिम्रो भाइ मर्थेन, राइट, तर म ढिलो आएको कारणले तिम्रो भाइ पुनरुत्थान भएको छ। कहिलेकाहीँ प्रभुको समयमा जब प्रभु आउनुहुन्छ नि, उहाँले एक्स्ट्रा लेभल एक्स्ट्रा एनर्जीमा काम गर्नुहुन्छ। त्यसैले त वचन मिठो लाग्छ मेरो प्रियहरू। म राइट टाइममा आइदिएको भए ज्वरोमा नै सीमित हुन्थ्यो। म मेरो टाइममा आएँ, पुनरुत्थान देख्ने अवसर पाएको सारा मान्छेले। कहिलेकाहीँ परमेश्वरको ढिलो चाहिँ हाम्रो लागि स्पेसल हुन्छ। डजन्ट म्याटर, अहिले बिहा गर्न हतार नगर्नुहोस्। बिहा भएन, प्रभुको समयमा बिहा हुन्छ। प्रभुले असल जुटाउनुहुन्छ। प्रभुसँग हरेकको लागि योजना छ। चराचुरुङ्गीको लागि त योजना छ भने तपाईँको र मेरो लागि झन् ठुलो योजना छ। अनि कहिलेकाहीँ लाग्ला तपाईँलाई, मेरो जीवनबाट खै केही कामै भएको छैन, प्रभु खुसी हुनुहुन्न होला। ए भाइ, तिम्रो विचार हो। प्रभु चाहिँ तिम्रो काम होइन, तिमीलाई हेरेर खुसी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट ढेङ्ग लाएर बप्तिस्मा लिएर माथि आउँदाखेरि स्वर्गबाट मुसुक्क हाँसेर प्रभु, ए यो मेरो प्रिय पुत्र, यसमा म अति प्रसन्न छु भन्नुभएको। त्यतिखेर प्रभुले 5000 जनालाई खुवाउनु पनि भएको थिएन, अन्धोहरू निको भएको पनि थिएन, के पनि थिएन। बप्तिस्मा लिएर माथि आउने बित्तिकै परमेश्वर प्रसन्न हुनुहुन्छ भने तपाईँको मेरो काम प्रभुलाई चाहिएको छैन, तपाईँ र म चाहिएको छ। आमेन। तपाईँ र मैले गिटार चाहिएको छैन, तपाईँ चाहिएको छ। आमेन, आमेन। प्रियहरू, भक्तपुर युथ कमिटीले भन्यो, पास्टर तपाईँ चाहिन्छ। यस, म आउँछु, म आउँछु, म बोल्न आउँछु। अझै भन्नुपर्दा यहाँभित्र भएको कुरो त्यहाँभित्र सार्न आउँछु। अझै भन्नुपर्दा टुटेको हृदयबाट टुटेको हृदयसम्म पुर्याउन आउँछु, बात गर्न आउँछु, कनेक्सन मिलाउन आउँछु। मेरो प्रियहरू, दाउद अभिषेकले प्रज्वलित भएको बेलामा साउलले भाला यस्तो हान्यो। पहिलो शमूएल दोस्रो शमूएल पढ्नुभयो भने थाहा पाउनुहुन्छ। हान्दाखेरि दाउदले स्वाट छल्यो, भित्तै प्वाल पऱ्यो अरे। अनि दाउदलाई लागेको भए दाउदको छाती कत्रो प्वाल पर्थ्यो होला। साउलले, ससुराले, तपाईँलाई र मलाई ससुराले तुच्छ बोल्यो भने पनि कति रिस उठ्छ, तर उसलाई त भालै हानेको छ। दाउदले छल्यो अरे। मण्डलीको पास्टर, अगुवा, तपाईँको साथीहरूले कहिलेकाहीँ भालो हान्दाखेरि छल्नुहोस्, तर प्रभुको फेभरबाट कहिले पनि नउम्किनुहोस्। दाउदले संसारबाट आएको भाला छल्यो, त्यसै कारणले परमेश्वरको हृदय अनुसारको मान्छे भयो। हालेलुया, आमेन, आमेन। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ। हालेलुया। अभिषेक खोज्नुहोस्। हामी जवान हुँदाखेरि बिर्सिनु नहुने कुरा यही हो। बाकसमा नपुगुन्जेलसम्म बिर्सिनु नहुने कुरा यही हो। कसरी परमेश्वरको अभिषेकलाई एक्सेप्ट गर्ने, कसरी प्रभुको अभिषेकलाई हाम्रो जीवनबाट रिलिज गर्ने। जब तपाईँ अभिषेकलाई एक्सेप्ट गर्नुहुन्छ, परमेश्वरको फेभरलाई एक्सेप्ट गर्नुहुन्छ, परमेश्वरको इच्छालाई एक्सेप्ट गर्नुहुन्छ, जब तपाईँको स्पिरिचुअल एन्टिनाले उहाँको त्यो कनेक्सनलाई ग्र्याब गर्छ, त्यसपछि मानिसहरू तपाईँको जीवनबाट चङ्गाईमा बग्न सुरु गर्छन्। मानिसहरू तपाईँको जीवनलाई देखेर आशिषको अनुभव गर्न सुरु गर्छन्। तपाईँले केही बोल्नु पनि पर्दैन, तपाईँ त्यहाँ गएको ठाउँमा मानिसहरू आशिषले भरिन पोखिन सुरु गर्छन्। तपाईँको एक शब्दले मानिसहरू हिल हुन सुरु गर्छन्। अर्काको बारेमा कुरा काटेर दिनभरि क्यापुचिनो अमेरिकानो खाएर अर्काको बारेमा कुरा काटिराख्ने होइन, होइन। क्यापुचिनो, अमेरिकानो, पिज्जा, के के, अहिले त चिकन स्टेसन पनि कति हो भक्तपुरमा। खाने कुरा थाहा छ मलाई, यस्तो नि त्यो त, यस्तो नि त्यो त, यस्तो नि त्यो त, यस्तो त्यो त। जिन्दगीमा प्रमोसन चाहिँ त्यो व्यक्तिको हुन्छ जसले अरूको कुरा काट्दैन, अरूलाई प्रमोसन मात्रै गर्छ। जसले तपाईँको कुरा काट्छ नि उसलाई बर्थडे गिफ्ट पठाइदिनुहोस् फ्रम my side भनेर। आमेन, आमेन।
केनेजी एपुन्नेको छोरो कालेब। के हो के हो? केनेजी भनेको अन्य जाति, एपुन्ने भनेको भक्कु कुटेर यत्रो यत्रो भएको मान्छे हो, नामै एपुन्ने। बाउन्ने भएर एपुन्ने राखाएन, मान्छे ठुलै हो तर एपुन्ने, हाइट कम डट कम होइन त्यो। केनेजी एपुन्नेको छोरो कालेब। त्यो कालेबले रोजेको ठाउँ चाहिँ खतरा ठाउँ, युद्ध गर्नको लागि, राक्षसहरू दैत्यहरू भएको ठाउँ चाहिँ, अरू कुलले रिजेक्ट गरेको ठाउँ चाहिँ कालेबले म जान्छु भनेको। कालेब चाहिँ यहुदी होइन, अन्य जाति। कालेबको एनोइन्टिङ हेर्नुहोस्, उसले अन्य जाति भइसकेपछि उसले पाउने खेदो निन्दा सबै क्यान्सल गरेको छ। उसले अभिषेकलाई जोगाएको छ। त्यसपछि के भएको छ? ऊ त्यो ठाउँको निम्ति तयार भएको छ। अरू मान्छेहरूले राक्षस देख्यो, कालेबले चाहिँ त्यो राक्षस पछाडिको राज्य देख्यो। तपाईँसँग र मसँग अभिषेक चाहिँ छ भने नि मेरो प्रियहरू, संसारको कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्दैन। संसारको कुनै पनि कुराले तपाईँसँग भएको पर्सनालिटीलाई, क्यारेक्टरलाई डिलेट गर्न सक्दैन। मान्छेले तपाईँको कुर्ची खोस्ला तर तपाईँको पोजिसन खोस्न सक्दैन। मेरो प्रियहरू, सधैँ धन्यवाद दिनुहोस् र प्रभुको अभिषेकलाई आफ्नो जीवनमा स्वीकार गर्न सुरु गर्नुहोस्। त्यसको निम्ति अग्रिमेन्ट चाहिन्छ, अग्री हुनुपर्छ, अभाइलेबिलिटी हार्ट चाहिन्छ। प्रभु म तपाईँको लागि यो गर्छु त्यो गर्छु होइन, प्रभु मलाई चलाउनुहोस्, I'm ready for your kingdom भनेर तपाईँ जब तयार हुनुहुन्छ, प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। हुनसक्छ यहाँ कतिजना रिजेक्सनको परिस्थितिमा हुनुहुन्छ, बुवाले आमाले सपोर्ट गर्नुभएको छैन, श्रीमानले सपोर्ट गर्नुभएको छैन, ट्रेजेडी परेको छ, मानिसहरूले बुझ्न सकेको छैन। तपाईँको अहिले निर्णायक एउटा परिस्थितिमा हुनुहुन्छ। तपाईँको अहिलेको निर्णयले नै मेरो प्रियहरू तपाईँको भविष्यलाई निर्धारण गर्छ। तपाईँले अहिले एउटा निर्णय गर्नुभयो भने तपाईँको भविष्य त्यही निर्णयलाई बेस बनाएर अगाडि बढ्न सुरु गर्छ। म आजभन्दा 17 वर्ष अगाडि मैले निर्णय गरेँ परमप्रभुको सेवा गर्छु, अनि अहिले म यस ठाउँमा छु। मेरो प्रियहरू, 25 वर्ष अब्राहमलाई लाग्यो, 15 वर्ष दाउदलाई लाग्यो, 17 वर्ष जोसेफलाई लाग्यो। तपाईँको र मेरो रातारात चेन्ज हुँदैन। अहिले तपाईँले निर्णय गर्यो भने तपाईँको भविष्य परमेश्वरले चेन्ज गर्नुहुन्छ। परमेश्वरसँग तपाईँको लागि स्पेसल पर्पोज छ, उद्देश्य छ। Doesn't matter what people say about you. ए छोडिदिनुहोस्, कमेन्ट सेक्सन जहिले पनि तल हुन्छ, स्टेटस चाहिँ माथि हुन्छ। फेसबुकमा त्यो मार्क जुकरबर्गलाई थाहा छ क्या त्यो। कमेन्ट सेक्सन जहिले तल हुन्छ, स्टेटस चाहिँ माथि हुन्छ। स्टेटसलाई कसैले डिलिट गर्न सक्दैन, तपाईँले बाहेक। र कमेन्टलाई चाहिँ जसले नि फेरबदल गर्न सक्छ, किन त्यो तल हुन्छ। खेलमा फुटबल खेल्दाखेरि मैले फर्स्ट टाइम यसरी बजाएको, बज्दो रहेछ। बजाउनुहोस् त तपाईँहरू, सिठी बजाउनुहोस् त, कतिजनाले कसरी बजाउनु सक्नुहुँदो रहेछ, बजाउनुहोस् त। ओ अझै बजाउनुहोस् त। ओ ताली जोरदार। स्टेडियममा बसेर सिठी बजाउनेहरूलाई थाहा हुँदैन खेलाडीहरूको दुःख कस्तो हुन्छ भनेर। खुट्टा ठोक्या हुन्छ, नङ ब्ल्याटर निस्क्या हुन्छ, यतातिर टुटुल्काइरहेको हुन्छ, तर ए हान, ए ठोक, अझै लग लग लग, ए हान, यता यता यता, आमामामा खेल्नेहरूलाई कति पसिना हसिना भइरहेको छ, दुःख भइरहेको हुन्छ। ऊ चाहिँ ए यता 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 हान हान। आज चर्चमा पनि विश्वासीहरू त्यस्तै, ए पास्टर यता यता यता, ए पास्टर, तिम्रो नोकर हो हामी, जिन्दगीभरि तिम्रो इच्छा अनुसार चल्नुपर्छ र तिम्रो नि त प्रभु होइन। त्यही भएर मैले त हाम्रो मण्डलीको नामै हाम्रो मण्डली राख्दै, सबले मिलेर काम गर्ने, मभन्दा आउने पछि आउने पास्टरलाई पनि सजिलो होस् भनेर हाम्रो मण्डली। बस्नुहोस् भाइ, किन उठ्या उठ्यो। हालेलुया, हालेलुया। अन्त्यमा मेरो प्रियहरू, एकले अर्को लिएर भन्नुहोस्, तपाईँसँग अभिषेक छ, आफ्नो अभिषेकमा बढ्नुहोस्। आमेन। लामो सेसन हो, लामो सेसन हो, तर म छोटो रूपमा सक्न चाहन्छु। तपाईँहरू दिनभरि वचन सुनेर आउनु भएको छ, दिनभरि आराधना गरेर आउनु भएको छ, वचन सुन्दा सुन्दा वाक्क लागिसकेको छ तपाईँहरूलाई, होइन? ठिक छ। मेरो प्रियहरू, 12 वर्षसम्म रगत बगेको स्त्रीले, 12 वर्षसम्म रगत बगेको स्त्रीले प्रभु आउनुभएको कुरो देखिन् होइन, प्रभु आउनुभएको कुरो सुनिन्। विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। जुन परमेश्वरको वचनबाट, जुन कुरो परमेश्वरको वचनबाट आउँछ, त्यो कुरोले हिलिङ गर्छ, त्यो कुरोले चङ्गाई गर्छ। तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? आज म प्रार्थना गर्नेछु। मेरो भोलिन्टियर भाइ बहिनीहरू अगाडि पछाडि छन्, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ नै बस्नुहोस्। यदि कोही प्रियहरू प्रार्थना चाहनुहुन्छ भने तपाईँ अगाडि पनि आउन सक्नुहुन्छ। म विभिन्न देशमा गएर प्रचार गर्ने काम गर्छु। मलाई कोही रिसाओस् कोही खुसाओस् मलाई केही मतलब छैन। परमप्रभुसँग दह्रो लभ परेको छ, उहाँसँग डेटिङ गर्ने हो, उहाँसँग बस्ने हो, घन्टौँ प्रभुसँग कुराकानी गर्ने, भाइहरू वरिपरि बटुल्ने, पवित्र आत्माको कुरा गर्ने, केही कुरो छैन। दामी दामी लुगा जे आउँछ किन्ने लगाउने, स्वर्गमा किन्न पाइन्न लगाउनु पाइन्न, यही हो किन्ने लगाउने, लाउने, खाने। जहाँ रक्सी भाङ धतुरो खाएन, कफी खाएको त्यो पनि एक चर्च राम्रो बनाउने। चर्चको तला थप्नुभन्दा मान्छेको मुटुको तला थपिदिने, उत्साह दिने, सबैरहने भाइ बहिनीहरू। भेट्यो कि च्यापसम्म नि प्रभु असल हुनुहुन्छ भन्ने, ए हो र, हेत्तेरी हो भने विश्वास गरेर मलाई नि भएन, प्रार्थनाले त हुँदै हुँदैन, फाप्दै फाप्दैन, फापेन, हो भाइ होइन। उत्साह दिइरहने, यसको निम्ति अभिषेक चाहिन्छ। उत्साहको अभिषेक भन्नुहोस् त, उत्साहको अभिषेक, प्रेमको अभिषेक, एक्सेप्टेन्सको अभिषेक। राम्रो भएर आइज अनि प्रेम गर्छु होइन, जस्तो छ त्यस्तै प्रेम गर्ने हो। त्यसको निम्ति एक्सेप्टेन्स चाहिन्छ, ठुलो हृदय चाहिन्छ, ठुलो हृदय चाहिन्छ मेरो प्रियहरू। जहाँ मान्छे भेटे पनि के भन्ने हो, उत्साह नै दिने। कस्तो कस्तो कुरा सुन्नुपर्छ। Oh my God, oh my God, world is worst, world is becoming worst, भ्रष्ट भइसक्यो संसार। कस्तो कस्तो कुरा सुन्नुपर्छ। जब त्यो कुरोहरू आउँछ अनि परमेश्वरले पवित्र आत्मा रिलिज गर्न सुरु गर्नुहुन्छ। तपाईँहरू यो चाहनुहुन्छ मेरो प्रियहरू? अब केही समयपछि भक्तपुर जवान सङ्गतिबाट अगमवक्ताहरू निस्किएको, भजन भक्तपुर जवान सङ्गतिबाट पास्टरहरू निस्किएको, भक्तपुर जवान सङ्गतिबाट चाहिँ असल आमाहरू बुवाहरू निस्किएको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ? एक्सेप्ट गर्नुहोस् प्रभुको राज्यलाई, प्रभुको कामलाई। दाउदलाई साउलले हान्यो, भाग्नुहोस् तर विरोध नगर्नुहोस्। पत्रुसलाई पनि येशूले शैतान भन्नुभयो, शैतान दूर भइजा। आमा मा मा मा, तपाईँको पास्टरले तपाईँलाई शैतान भन्नुहोस् त, तिम्रा मात्रै चर्च छन्, धेरै छन् भक्तपुरमा चर्च, फापेन अब जान्छु। पत्रुसले पनि त्यही भनेको। हिजो चारजना मात्रै अन्द्रियास अनि म अनि नथानिएल अनि फिलिप हुँदाखेरि चाहिँ केपास बनाउँछु, चट्टान बनाउँछु भनेर बोलाउने। अहिले 5000 जना विश्वासी भयो, सबैको अगाडि हाई हाई हुँदा तिमीलाई शैतान भन्ने, तिमी कतिसम्मको दुष्ट रहेछौ मैले छाने भनेर गएको छैन। होला प्रभु म शैतानै भयो होला, तर जीवन दिने वचन चाहिँ तपाईँसँग छ, छोडेर कहाँ छ? अभिषेक भएको मान्छेले नि, अभिषिक्त जनले नि हरेक कुरालाई माथिको नजरबाट लिन्छ। आमेन, आमेन। तपाईँहरू अभिषेक चाहनुहुन्छ? अभिषेक चाहिँ पास्टरले दिने होइन, अभिषेक चाहिँ परमेश्वरले दिनुहुन्छ। अभिषेक चाहिँ तेलबाट आउँदैन, अभिषेक चाहिँ स्वर्गबाट आउँछ। अभिषेक चाहिँ रुमालबाट आउँदैन, अभिषेक चाहिँ स्वर्गबाट आउँछ। अभिषेक चाहिँ मानिसहरूको थोत्रे कुराबाट आउँदैन। अभिषेक चाहिँ स्वर्गबाट आउँछ, परमेश्वरबाट आउँछ। परमेश्वरबाट आएको अभिषेक चाहिँ पर्मानेन्ट हुन्छ, आउट अफ डेट हुँदैन, अपडेट गर्नु पर्दैन परमेश्वरको फेभरलाई। भर्जन 14, 15, 19, अहिले मसँग एप्पल फोन छ, यो के के यसले अपडेट मागिरहेको छ। परमेश्वरको फेभरलाई, अभिषेकलाई अपडेटिङ चाहिँदैन। उहाँले लभ गर्नुभयो, माया गर्नुभयो भने माया गर्नुहुन्छ नै गर्नुहुन्छ। आमेन। उहाँसँग तपाईँको लागि, मेरो लागि ग्रेट प्लान छ।